81-82मा जुन त्रिपुरासुन्दरी नगरपालिकाको हिउँदे नगरसभा जुन हामीले त्रिपुरासुन्दरी नगरपालिकाको 5 गते जुन कार्तिक 21 गते निर्णय गरेको, अब मङ्सिर 21 गते निर्णयको मुख्य उद्देश्य हामीले त्रिपुरासुन्दरी नगरपालिकाको आर्थिक वर्ष 81-82को बजेटमा सम्बन्धमा भएका शीर्षकगत रकमान्तरका विषय हुन सक्छन्। त्यसपछि नपुगेका विषयमा बढी भएको शीर्षकबाट रकम ट्रान्सफर अर्थात् स्थानान्तरण गर्नेदेखि लगेर त्रिपुरासुन्दरी नगरपालिका विभिन्न आयोजनाहरू संशोधन, कुनै आयोजना यस्ता आयोजना जुन समयमै सम्पन्न गर्न नसकेर ती आयोजनाहरू पनि हामीले संशोधन गर्ने जस्ता विषय लगायत त्रिपुरासुन्दरी नगरपालिकाले विशेष गरी विधान अधिवेशनको रूपमा हामी बन्द सत्रमा छलफल गर्नेछौँ। यी यावत विषयहरूको सम्बन्धमा हामीले चाहिँ यो 12औं हिउँदे नगरसभा हामी उद्घाटनको चरणमा अथवा उद्घाटन सत्रको चरणमा छौँ। हाम्रो त्रिपुरासुन्दरी नगरपालिकाको यही स्वागत मन्तव्यकै क्रममा त्रिपुरासुन्दरी नगरपालिकाले आर्थिक वर्ष 81-82मा हाम्रो आय तथा व्ययको विवरण प्रस्तुत पनि यहाँ यो सदनका सभाध्यक्षबाट म अनुमति पनि लिन चाहन्छु। हाम्रो आर्थिक वर्ष 81-82को कुल बजेट हामीसँग 55,28,29,583 रुपियाँ 81 पैसा मध्ये चालुतर्फ खर्च हाम्रो 29.14% भने पुँजीगततर्फ 14.25% खर्च भएको बेहोरा पनि यो सम्मानित नगरसभा समक्ष म प्रस्तुत गर्न चाहन्छु। त्रिपुरासुन्दरी नगरपालिकाले मा आर्थिक वर्ष 81-82मा वित्तीय समानीकरणतर्फ 8 करोड 49 लाख मध्ये 4 करोड 24 लाख 50 हजार आम्दानी भएकोमा खर्च 3 करोड 57,93,644 खर्च भएको छ। त्यसपछि सशर्त अनुदान चालु नेपाल सरकार नगद अनुदानतर्फ 22 करोड 8 लाख 48 हजार विनियोजन भएकोमा 10 करोड 65 लाख 74 हजार आम्दानी भएकोमा 5 करोड 51 लाख 98 हजार 16 रुपियाँ चाहिँ खर्च भएको छ। यसै गरी सशर्त पुँजीगत नेपाल सरकार अनुदानतर्फ 11 करोड 11 लाख 84 हजार मध्ये 4 करोड 13 लाख 86 हजार 776 आम्दानी भएकोमा निकासा भइआएकोमा 1 करोड 30 लाख 36 हजार 627 चाहिँ खर्च भएको छ। यस्तै गरी कर्णाली प्रदेश समानीकरण अनुदानतर्फ 92 लाख 86 हजार वार्षिक अनुमान गरी विनियोजन भएकोमा आम्दानी 46 लाख 43 हजार आम्दानी भएकोमा 46 लाख 43 हजार नै खर्च भएको छ। कर्णाली प्रदेशको सशर्त अनुदानतर्फ 37 लाख 28 हजार मध्ये आम्दानी पनि हामीले चाहिँ निकासा पनि लिएका छैनौँ, खर्च पनि भएको छैन। त्यसपछि सशर्त अनुदान कर्णाली प्रदेशको पनि हामीले 3 करोड 50 लाखमा हामीले निकासा पनि लिएका छैनौँ, खर्च पनि भएको छैन। सबै यो योजनाको विषय भयो हुनाले सम्झौताको क्रममै छन्। त्यसपछि राजस्व बाँडफाँड प्रदेश सरकारतर्फ 9,47,727 भएकोमा हामीले यो पनि निकासा पनि लिएका छैनौँ, खर्च पनि भएको छैन। त्यस्तै गरी राजस्व बाँडफाँड सङ्घीय सरकारमा विनियोजित 8 करोड 14 लाख मध्ये आम्दानी 2 करोड 65 लाख 8 हजार 624 भएकोमा खर्च पनि 2 करोड 65 लाख 8 हजार 624 नै भएको छ। त्यस्तै गरी आन्तरिक स्रोततर्फ हाम्रो यो आर्थिक वर्ष करिब 72 लाख विनियोजन गरेको विगतको आन्तरिक स्रोत सहित जोडेर हामी 85,33,856को अनुमान गरेकोमा हामीले चाहिँ आम्दानी 10,76,837 हामीले आम्दानी गरेको छौँ। उक्त आम्दानीकोमा हामी खर्च सम्पूर्ण खर्च भइसकेको छ। यसै विषयलाई उद्धृत गर्दै हाम्रो त्रिपुरासुन्दरी नगरपालिकाले आर्थिक वर्ष 81-82मा योजनाका कामहरू हामी योचोटि योजनाका कामहरू हामीले आफ्नै दर रेट निर्धारण गर्दा हामी ढिला हुन गएको हुँदा हामी अहिले योजना प्रोसेसकै क्रममा छौँ। योजना सम्झौताको हामीले यो पुस मसान्तभित्र सम्पूर्ण योजनाहरू चाहिँ हामीले सम्झौता गरेर सबैलाई हामीले पेशी दिने हामीले चाहिँ त्रिपुरासुन्दरी नगरपालिका कार्यालयले चाहिँ एउटा आफ्नो कमिटमेन्ट गरेको छ। सोही बमोजिम हामीले यो आर्थिक वर्षभित्र हामीले करिब चैत वैशाखभित्र हामी सम्पूर्ण आयोजना सम्पन्न गर्ने लक्ष्यका साथ हाम्रो कार्यपालिका हाम्रो को टिम नै सक्रिय भएको बेहोरा अनुरोध गर्दै आजको कार्यक्रममा यहाँहरूको उपस्थितिले हाम्रो यो 12औं हिउँदे नगरसभा एकदम भव्य र सभ्य हुने शुभकामना राख्दै आजको मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।